अमेरिकन डलर चाहिँदैन।
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी फिर्ता लैजा। अमेरिकन डलर चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
अमेरिकालाई एमसीसी फिर्ता लैजा भन्ने दबाबमूलक कार्यक्रममा जोडिदिनु हुन, एकछिन समय दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, अगाडिबाट आउनुहोस्। एमसीसी खारेज गर। नेपाली एकता जिन्दाबाद। एमसीसी खारेज गर। एमसीसी खारेज गर। एमसीसी खारेज गर। अमेरिकन साम्राज्यवाद मुर्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद। देशभक्त नेपाली जनता जिन्दाबाद। देशभक्त नेपाली जनता जिन्दाबाद। एमसीसी खारेज गर। एमसीसी खारेज गर। विदेशी गुलामी बन्द गर। देशद्रोही नेता मुर्दाबाद। विदेशी डलर चाहिँदैन। देश बेच्न पाइँदैन। विदेशी हस्तक्षेप मुर्दाबाद। विदेशी दलाल होसियार। विदेशी दलाल होसियार। विदेशी दलाल होसियार। एमसीसी खारेज गर। एमसीसी खारेज गर। नेपाली जनता जिन्दाबाद। नेपाली जनता जिन्दाबाद। अमेरिकन डलर चाहिँदैन। अमेरिकन डलर चाहिँदैन। देश बेच्न पाइँदैन। विदेशी दलाल होसियार। विदेशी दलाल होसियार। भ्रष्ट नेता मुर्दाबाद। देशद्रोही नेता मुर्दाबाद। देशद्रोही नेता मुर्दाबाद। भ्रष्ट नेता मुर्दाबाद। एमसीसी खारेज गर। एमसीसी खारेज गर। अमेरिकन सेना चाहिँदैन। एमसीसी फिर्ता गर। अमेरिकन सेना चाहिँदैन। एमसीसी फिर्ता गर। देशभक्त नेपाली जनता जिन्दाबाद। देशभक्त नेपाली जनता जिन्दाबाद। विदेशी दलाल होसियार। देशभक्त नेपाली जनता जिन्दाबाद। देशभक्त नेपाली जनता जिन्दाबाद। देशभक्त नेपाली जनता एक हौ। विदेशी दलाल होसियार। एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद। राष्ट्रिय एकता जिन्दाबाद। अमेरिकन डलर चाहिँदैन। देश बेच्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद। देशद्रोही सरकार मुर्दाबाद। देशद्रोही नेता मुर्दाबाद। एमसीसी खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
देशकै नेता होसियार,
होसियार, होसियार।
एमसीसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
एमसीसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
अमेरिकन डलर चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
अलिकति अगाडि बढाउनु सर, अलिकति अगाडि बढाउनु। यो विदेशीको गुलामी गर्ने विदेशीको गुलामी धेरै गर्नुहुन्न, नेताले त गरे गरे, प्रहरीले किन गर्ने विदेशी गुलामी? होइन, अलिकति अगाडि जाउँ, अलिकति।
हाम्रो देशमा हाम्रो अधिकार छैन।
त्यही त अघि मैले भने आदरणीय साथीहरू, एकछिन यहाँ एकछिन हामी 10 मिनट अवरुद्ध गरौँ। 10 मिनट चाहिँ एकछिन यहाँ बसौँ। अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाली होसियार, यो भ्रष्ट नेताहरूले नेपालको संवैधानिक अङ्गहरूलाई पनि विदेशीको दलाल बनाइसक्यो, उनीहरूको कारण।
होसियार, होसियार।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद, एमसीसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
ल साथीहरू, अब यो हामीले आदरणीय साथीहरू एकछिन, अब हामीले यो हेर्नुहोस्, यो त आज हाम्रो सांकेतिक कार्यक्रम मात्रै हो। यदि एमसीसी फिर्ता हुँदैन भने हामी बारम्बार यो अमेरिकन एम्बेसी घेराउ गरेर आउनेछौँ र एक दिन यो अमेरिकन एम्बेसी नेपाली जनताको कब्जामा राख्नेछौँ। आज एउटा एम्बेसडरको कति पावर हेर्नुहोस् त, प्रधानमन्त्रीसित सल्लाह मान्नुपर्ने। यस्तो सरकारको नागरिक भएर बस्नुभन्दा हामी स्वतन्त्र नेपाली, त्यो चन्द्र सूर्य झन्डा मुनिको नेपाली भएर सरकार विहीन भएर बस्नुपर्छ। अमेरिकन हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन डलर फिर्ता लैजा, नेपाली स्वाभिमान किन्न पाइँदैन, नेपाली माटो किन्न पाइँदैन, अमेरिकन सैनिक चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
एकछिन यहाँ नारा जुलुस एकछिन गर्दैन, हामी कुरा होइन नि, नेपाली जनतामा सैनिक चाहिँ अखडा बनाउने भइसक्यो अमेरिकनले। शान्तिपूर्ण छ नि। भोलि चाहिँ उयो अमेरिकन सेनाको अगाडि नेपालको एउटा चाहिँ सिपाहीको अगाडि नेपालको आर्मीले गएर सलाम हान्छ होइन, त्यो हुनुहुन्न क्या। नेपाली त्यो वीरगाथा गोर्खाली सैनिक चाहिँ नेपालकै हुनुपर्छ। ल एकछिन 5 मिनट नारा जुलुस गराउनु। एमसीसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
एमसीसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
अमेरिकन डलर चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
अमेरिकन डलर चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
साम्राज्यवादी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
डलरमा नेपाली माटो किन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
डलरमा नेपालको माटो किन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाली जनता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद, नेपाली स्वाधीनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अमेरिकन दलाल होसियार,
होसियार, होसियार।
अमेरिकन दलाल होसियार,
होसियार, होसियार।
देशभक्त नेपाली जनता जिन्दाबाद, देशभक्त नेपाली जनता जिन्दाबाद, विदेशी दलाल होसियार, एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता लैजा, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार।
अमेरिकन दलाल होसियार, अमेरिकन दलाल होसियार। र साथीहरू, अब केही समय तपाईँहरू यहाँ चाहिँ ब्यानरसहित बस्नु होला, हामी त्यहाँ भित्र गएर आउनेछौँ। र यो अमेरिकाले एमसीसी फिर्ता नगरेसम्म नेपाली जनताको दबाब, नेपालको नेता बिके पनि नेपाली जनता बिकेका छैनन्, नेपाली जनता बिकाउ होइनौँ। त्यस कारणले आदरणीय साथीहरू, हामीले अघि पनि भने बारम्बार अमेरिकन दूतावास घेराउ गर्नेछ। ल एकछिन मेरो साथमा तिनजना साथीहरू एकछिन यहाँ हामी चाहिँ आदरणीय साथीहरू, अब हामी यो अझै हाम्रो जुलुस ठुलो हुने थियो, त्यो जाममा परेको कारणले हाम्रा साथीहरू अझै पनि सयौँ साथीहरू त्यो जाममा अड्केका छन्। त्यस कारणले आज त यो अमेरिकन एम्बेसी साङ्केतिक रूपमा हामीले घेराउ गरेका छौँ। अब अमेरिकन एम्बेसी चारैतिरबाट एमसीसी फिर्ता नभएको खण्डमा चारैतिरबाट निकट भविष्यमा हामीले घेराउ गर्नेछौँ। नेपाली भूमिमा बनेको अमेरिकन एम्बेसीको अगाडि हामी जान नपाउने, कतिसम्म अत्याचार, कतिसम्म दलाली छन् यो नेपाल सरकारहरू, यो नेपालका नेताहरू, यो हेर्नुहोस् पर्खाल अहिलेसम्म नेपालको सरकारले भत्काउन सकेका छैन। कति पावर रहेछ नेपालको प्रधानमन्त्रीलाई अमेरिकनहरूले कुकुर बनाएर राखेको छ। त्यसैले आदरणीय साथीहरू, हामी यो एमसीसी विरुद्धको शाही युवा शक्ति नेपालको आयोजना भएको कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्नेछौँ। नेपाली जनताको साथ र सहयोग हामीलाई निरन्तर रूपमा चाहिनेछ। त्यस कारणले आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी लाखौँको सङ्ख्यामा उत्रेर एमसीसी कुनै पनि हालतमा खारेज गर्ने प्रण हामीले लिएको छौँ। त्यसमा साथ दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। एमसीसी खारेज गरौँ र नेपालबाट फिर्ता लैजाउँ भन्ने आमन एमसीसी खारेज गर, एमसीसी खारेज गर, अमेरिकी डलर फिर्ता लैजा, अमेरिकी डलर फिर्ता लैजा।